दर्शकवृन्द, कुलमान घिसिङ भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री बनेसँगै विकासले गति लिँदैछ। राजाको पालादेखि गणतन्त्र पछिका शक्तिशाली दुई तिहाईको सरकारले पनि गर्न नसकेका कामहरू हुन थालेका छन्। त्यसैको एक उदाहरण हो हेटौँडामा 50 वर्षदेखि अलपत्र सडक आसपासका संरचना हटाउने कार्यले गति लिनु।
अपर्झट यसरी नगरेको भएदेखि यो कार्य सफल पनि नहुने अवस्था थियो। र यो चाहिँ धेरै राम्रो लागेको छ।
मन्त्रालयबाटै आयो सडकलाई। त्यसपछि यो भत्काउने कार्यक्रम जिल्ला प्रशासन, नगरपालिका सबैको सामेनबाट सुरु भयो।
यो काम देख्दा यस्तो लाग्छ सरकारले चाह्यो भने गर्न नसक्ने केही पनि छैन। तर विभिन्न पार्टीहरूले चलाएका सरकारहरू समस्याको गाँठो फुकाएर जनतालाई सहजता गराउनुको साटो त्यही समस्या देखाएर भोट फकाउनमा तल्लीन थिए भन्ने कुरा हेटौँडाको घटनाले क्लियर देखाउँछ।
मुआब्जाको खेलमा अहिलेसम्म खेलै खेलै भयो, कहिले राजनीति खेल्यो, कसैले चाहिँ नेता बने, को के बने, कहिले पैसा उठायो, के गर्यो होइन। न बाटो ठुलो भयो न मुआब्जा पायो होइन।
विस्तारको आवश्यकता चाहिँ कतिको छ यहाँ?
आवश्यकता धेरै हो, आवश्यकता धेरै हो, आवश्यकता त थियो, त्यो आवश्यकताले गर्दाखेरि मात्रै हामीले नै आशा मारेको हौँ।
पूर्व पश्चिम राजमार्गलाई एसियन स्ट्यान्डर्डको बनाउन हेटौँडाको सडक खण्डको आसपासको क्षेत्रको दुवैतर्फ 25-25 मिटर क्षेत्रमा रहेका संरचना हटाउने कार्य वर्षौंदेखि अलपत्र थियो। जब कुलमान हेटौँडा पुगे तब जनताले 50 वर्षदेखि सडक आसपासमा बनेका संरचना हटाउन नसकिएको बताए। तब मन्त्री कुलमानले निर्देशन दिए। त्यसपछि सडक डिभिजन र उपमहानगरले गर्न खोजिरहेको काममा थप ऊर्जा मिल्यो र त अदालतले दिएको स्टे अर्डर कार्यालयमा नपुग्दै वर्षौंदेखि रोकिएको अलपत्र कामले गति लियो।
अपर्झट यसरी नगरेको भएदेखि यो कार्य सफल पनि नहुने अवस्था थियो। र यो चाहिँ धेरै राम्रो लागेको छ। नेपालमा पहिलो घटना नै हुनुपर्छ प्रशासन लगाएर यसरी गरेको चाहिँ।
झिसमिसेमै सडक डिभिजन प्रहरी प्रशासनको साथ लिएर करिब आधा दर्जन डोजरसहित फिल्डमा उत्रियो। मध्याह्न हुँदासम्म करिब 500 बढी सडक आसपासका संरचनामा डोजर चल्यो।
यो जस्तो दुर्घटना हुने ठाउँ कहीँ पनि छैन। यहाँ मृत्यु पनि थुप्रै भएको छ।
जब स्टे अर्डरको अदालतको चिठी सडक डिभिजन कार्यालयमा पुग्यो तबसम्म काम तमाम भइसकेको थियो। त्यसपछि अदालतको आदेश मान्दै सडक डिभिजनले काम बन्द भएको जानकारी गरायो। सर्प पनि मारियो, लट्ठी पनि भाँचिएन। सडक विस्तारको लागि करिब करिब फिल्ड खाली भयो।
कुनै पनि हालतमा अब तपाईँहरू पछि हट्नुहुन्न उसो भए।
अब सिद्धिसक्यो त, अब छैन। यहाँबाट अलिकति हो अनि चौकी टोलो।
अब यो
पूर्व पश्चिम राजमार्गको हेटौँडा सडक खण्डको राजमार्ग विस्तार गर्ने योजना आजको होइन, राजा वीरेन्द्रको पालाको हो। सन् 2033मै सडक सीमा सम्बन्धी पहिलो पटक राजपत्रमा सडक सीमाबारे सूचना प्रकाशित गरिएको थियो। पहिले नै खाली गर्न खोज्दा कतिले मुआब्जा लिए, कतिले लिएनन् अथवा कतिले अटेर गरे। आफ्नो सम्पत्तिको सुरक्षा गर्न खोजिरहेका जनतालाई राजनीतिक पार्टीहरूले ढाल बनाएर भोट बैङ्क बनाए, त्यसको समाधानतर्फ अघि बढेनन्।
जब माइक फुक्छ तब मात्र आएर चाहिँ ए घर भत्काउनलाई रोक्नु पर्यो भनेर के अर्थ भयो त्यो? त्यो अर्थ भएन नि। त्यत्रो बित्ति ग्यापिङ थियो, त्यो ग्यापिङमा खोइ सबैले सङ्कलन गरेर ल जाउँ भनेर हिँड्ने भए हामी पनि मजा आउँथ्यो।
अहिले जेनजी आन्दोलनपछि अन्तरिम सरकारमा कुलमान जस्ता व्यक्ति मन्त्री बने र त वर्षौंदेखि अलपत्र पारिएको सडक विस्तारको लागि फिल्ड क्लियर गर्नको लागि फिल्मी शैलीमा डोजर चलाइयो।
यहाँ त भुइँचालो मात्रै होइन, यहाँ त अब एटम बमै पड्के जस्तो भयो नि।
एटम बम पड्का जस्तो भयो त।
भयो त।
विकासको लागि बाधक बनेका विषयलाई चिन्नु र तिनको सक्दो छिटो समाधान खोजेर कामलाई गति दिनु नै कुलमानको खुबी हो। हेटौँडाको यो सडक विस्तारको लागि घर टहरा हटाउन वर्षौंसम्म समाधान निकाल्नुको साटो त्यही विषय देखाएर राजनीति गर्नेहरूकै कर्मका कारण जनताले आज यस्तो शास्ति भोग्नु परेको छ। यो कार्यले धेरै जनता आहत छन्। कतिको करोडौंको व्यापार व्यवसाय ध्वस्त भए, कति घरबार विहीन भए।
हजारौँ मान्छे चाहिँ बेघर भएको छन्।
कसैको त एक धुर पनि छैन के बाबुहरू जग्गा, कसैको त विस्थापितै भए के, स्थापितबाट विस्थापितै भए के।
अहिले यहाँको अवस्था हेर्दा जसले मुआब्जा बुझेका छैनन् त्यसको विवरण हेरेर जनतालाई मुआब्जा दिने मात्र होइन, घरबार विहीनलाई तत्कालको लागि अस्थायी वासस्थान दिलाउनु आवश्यक देखिन्छ। जुन अस्थायी आवास र वासस्थान निर्माणको लागि उपमहानगरले आवश्यक पहल गर्ने जानकारी जनतालाई गराइसकेको छ।
हाम्रो मुख्य माग एउटा जुन यति पनि जति पनि हामी 9 नम्बरवासी छौँ, बजारका अब जसले के चाहिँ मुआब्जा पाएको छैनन् उनीहरूले मुआब्जा पाउन्, यति मात्रै हाम्रो धारणा हो र यो विस्तारको विरोधी चाहिँ हामी पनि होइनौँ।
सडक आसपासका घरधनीले हेटौँडा उपमहानगरपालिकासँग आवश्यक परेको खण्डमा सडकको क्षेत्राधिकारमा पर्ने आसपासमा बनेका घर टहरा आफै भत्काएर खाली गरिदिने सहमति भए पनि सरकारले वर्षौंदेखि यो काम गर्न सकेको थिएन, तर कुलमान त्यहाँ पुगेर विषय बुझ्न साथ एक झट्कामै यति ठुलो काम भयो जुन धेरैको कल्पना बाहिरको विषय साबित भयो। राजनीतिक दलबाट बनेका मन्त्रीदेखि मेयरसम्मलाई फलामको चिउरा चपाउनु झैँ कठिन भइरहेको विषय कुलमानले चुट्कीमै गरिदिए। तर जसरी धेरै घरटहराहरू केही घण्टामै भत्किए, त्यो क्षेत्रमा सडक बनाउने कुराको पनि त्यही गतिमा विकास हुन आवश्यक छ।